गुड आफ्टरनुन साथीहरू, राधे राधे। हेर्नुहोस् है त, हगिसक्यो दैलो देखियो भने जस्तो छ है मेरो भिडियोको पारा चाहिँ। हजुरहरूलाई यो म आज के मुछ्दैछु भन्दा चाहिँ नि, यो हो तपाईँको निम पत्ता, प्याज, हाफ आलु बोइल, अनि बेसन, अनि काँचो मुङ दालको दाना जो येल्लो कलरको हुन्छ नि, त्यो मैले यसमा मिसाएर मुसिरहेको छु। यसरी मजाले मिक्स गर्ने है। निम पत्ता हो यो चाहिँ। अनि अघि तपाईँहरूलाई कोही कोही बेला खानासाना खान मनहरू लाग्दैन या फिर अलिकति नयाँ टेस्ट ल्याउन है, सधैँ एक रोग एक जस्तो खाना, र कसैलाई चाहिँ बेसी नै तितोहरू मनपर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ करेलै पकाएर खाइराख्नु पर्दैन है। यसरी कोही कोही बेला अगर निम पत्ताको गाछ छ या आसपडोसमा निमहरू छ भने चाहिँ तपाईँले पत्ता ल्याउनुहोस्, मजाले धुनुहोस् र त्यसलाई मसिनो प्रकारले काट्नुहोस् र त्यसमा चाहिँ बेसन, आलु, प्याज, अरू मुङ दाल जो येल्लो कलरको हुन्छ त्यो हालेर मजाले यसरी मजाले म्यास गर्नुहोस्, म्यास गर्नुहोस् मजाले है। अनि सानो चुटुक चुटुक परेको पकौडा बनाउनुहोस् र खानासँग खाइहेर्नुहोस्। र तपाईँहरूले यदि ट्राई गर्नुभएको छ या नयाँ हुनुहुन्छ भने अवश्य ट्राई गर्न सक्नुहुन्छ र एकदमै मिठो हुन्छ है। अब आफ्नो स्वाद, मलाई चाहिँ आफूलाई चाहिँ एकदमै मिठो लाग्ने भएर आफ्नो स्वादको पनि कुरा गर्नु भएन, किनभने कसैलाई चाहिँ तितो नमन पर्ने पनि हुनसक्छ साथीहरू। तर प्रायः जसले चाहिँ करेलाहरू मन पराउनुहुन्छ उहाँहरूले चाहिँ यो निम पत्ताको पकौडा चाहिँ अवश्य नै मन पराउनुहुन्छ होला भनेर चाहिँ आशा गर्छु। र तपाईँहरूले ट्राई गर्नुभयो है त। म यसलाई बिल्कुल सानो सानो यसरी तेलमा छोडिदिन्छु। मजाले सानो आँचमा पकाउनुहोस्, एकदम स्वादिलो र टेस्टी पकौडा बनेर रेडी हुनेछ है त साथीहरू। आज मेरो लन्चमा चाहिँ गोर्खे अचार, गोर्खे अचार चाहिँ मेरो हुन्छ है, मलाई मनपर्छ। यो दाल, यो मुन्टा बारीकै, करेला भाजा, भात र यो हुँदैछ पकौडा। कोही कोही बेला चाहिँ मजाले स्वाद गरेर खानु मनपर्छ नि त है साथीहरू। हुन्छ, बाई बाई।